दर्शन नमस्ते दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई। म मूलघर अफिसियल च्यानलबाट सम्पूर्ण मेरा युट्युब परिवार साथसाथै मलाई चिनिने सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई दर्शन नमस्ते भन्दै म अब तपाईहरुलाई देखाउन जाँदैछु। म आज चाहिँ नि हाम्रो यहाँ देवघाट गौशाला आमटारी भित्रपट्टि गौशाला छ हाम्रो। गौशालामा चाहिँ म तपाईहरुलाई देखाउन जाँदैछु। यहाँनिर गौशालामा गणेशको मूर्ति छन्, गणेश भगवान हुनुहुन्छ। पहिलो सुरुमा हामी गणेश भगवानलाई दर्शन गर्नेछु। पहिलो सुरुमा गणेश भगवानलाई दर्शन गर्नेछु हामीले। गणपति पितै नमः, गणपति पितै नमः। यहाँ चाहिँ नि तपाईको सिन्के धुप बाल्न पाउँदैन। यहाँ बाँसको चोया भएको, यहाँ चाहिँ बाँसको चोया भएको बाल्न पाउँदैन। अब तपाईहरुलाई म देखाउन जाँदैछु। यतापट्टि गौशालामा संरचनाहरू बन्दैछ, यहाँ संरचना बन्दैछ। म तपाईहरुलाई जस्तोको तस्तै भिडियो पेश गर्थ्यो, अलिकति म्युजिक बजेको कारणले गर्दाखेरि मैले यहाँ भोइस कभर गर्नु पर्यो, त्यसमा सरी। यहाँ देख्न सक्नुहुन्छ बाँदरले पानी खाइरह, हजुरहरूले देख्न सक्नुहुन्छ बाँदरले पानी खान लाख। यहाँ यो नि एउटा हिजो सत्ययुगको मान्छे हो, यसको कहानी हजुरहरूलाई पक्कै नै थाहा होला, पक्कै नै थाहा होला हजुरहरूलाई। परेवा हेर्नुहोस् यति धेरै छ, यी पानी खाँदैछन् बाँदरले, बाँदरले पानी खाँदैछन्, पानी खाँदै खाएर गयो अब बाँदर। म तपाईँहरूलाई यता देखाउन जाँदैछु गौमाताहरू, गौमाता परेवा कति धेरै छन् हाम्रो यहाँ। परेवा हेर्नुहोस् कति धेरै छ हाम्रो यहाँ परेवा। हेर्नुहोस् गाईले बच्चा पाएर धेरै बाछा बाछीहरू धेरै जन्माएको छन्। गाई यहाँ थुप्रै छ। हेर्नुहोस् बाँदर, मान्छे, परेवा सबै एकै ठाउँमा छन्। अब म यतापट्टि जाँदैछु गौमातालाई खानेकुरा दिनलाई। केरा लिएर आएको थियौँ हामीले। यहाँनिर गौमाताले केरा निकाल्न दिएनन्, त्यही भएर म फर्केर जाँदैछु। गौमाताले चाहिँ यहाँ केरा निकाल्न नदिएर गौमाता हेर्नुहोस् यहाँ धेरै गाई छन्, 500-600 गाई छ यहाँ। हामी चाहिँ यहाँ 4-5 दर्जन केरा लिएर गएर गाईलाई दिँदैछु, गाईलाई बाँडिदिँदैछु केरा लगेर। एकादशीको दिन गाईलाई बाँडिदिँदैछु हामी, गाईलाई बाँडिदिँदैछु। अझ नि मागिरह, सबैलाई दिने भनेर हामीले चाहिँ यिनीहरू दुइटालाई मात्रै दिएको छैन। अहिले चाहिँ खान नपाएर खान लाखन् नि। अब यहाँ बाँदर आयो फेरि, ल हेर्नुहोस् खानेकुरा देखेपछि बाँदर आयो, गाईलाई दिँदैछ। गाईले हान्न लाखन्, हान्न लाखन्, खानेकुरा मागेछन्, हान्न त हान्दैन। अब बाँदरलाई दिँदैछ, बाँदरलाई दिनु भनेर मलाई दियो, म बाँदरलाई दिँदैछु, बाँदरलाई। अब फेरि गाई मातालाई दिँदैछु म, गाई मातालाई, गौ मातालाई। यहाँ चाहिँ गौ मातालाई दिँदैछु म। गौ मातालाई दिँदैछु। अब फेरि बाँदरलाई दिनेछु, बाँदरलाई दिनेछु।
गौमातालाई दिँदैछु। बाँदरलाई बच्चाहरूलाई खानै दिएन, ठुलो आएर बच्चाहरूलाई खानै दिएन। हामीले चाहिँ परेवालाई चामल ल्याउन बिर्सेछ साथीहरू, अर्कोचोटि आउँदा ल्याइदिन्छ, हामी जहिले पनि ल्याइदिन्थ्यौँ, यसपालि चाहिँ बिर्सेछ हामीले है, बिर्सेछ है। यतापट्टि परेवा हेर्नुहोस् त, परेवा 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 नि थुप्रै छन् यहाँ। जति पनि यो भिडियो फुल हेर्नुहुने मेरो गाउँघरमा बस्नुहुने दाजुभाइहरूले भिडियो फुल हेरेर जानकारी लिनुहोला। यो बाँदरलाई उ दिँदैछु, केरा दिँदैछु, बाँदरलाई केरा दिँदैछु। सानो बच्चालाई खाना नदिने रहेछन् यिनीहरूले, सानो बच्चालाई खाना नदिने रहेछ। अनि यहाँ चाहिँ नि बाँदरलाई हामीले केरा बाँड्दै थियो। यहाँको दाइहरूले भन्नुभयो कि आज भर्खरै बाँदरलाई खानेकुरा नबाँड्नु, भरे तपाईँलाई टोकिदिन्छ, आज भर्खरै एकजनालाई टोकेर सुई हाल्न गयो भनेर हामीले चाहिँ नि अब एकछिन दिएर ब्रेक गर्नेछु। खानेकुरा माग्नलाई यति जुमे। अब म दिँदैछु यिनीहरूलाई, फेरि अब म दिँदैछु यिनीहरूलाई, अब मैले बाँडिदिँदैछु है साथीहरू, अब मैले बाँडिदिँदैछु, यिनीहरूलाई बाँडिदिँदैछ मैले अब। ल हेर्नुहोस् त मेरो पछाडि कति धेरै बाँदर लाग्यो। मैले बाँड्दै थियो, बाँड्दाखेरि यहाँको दाइले नबाँड्नुहोस्, तपाईँको अघि भर्खरै एउटालाई सुई हाल्न लिएर गयो, तपाईँहरू यो बाँड्ने काम नगर्नु भनेर भन्नुभयो। अनि त्यही भएर मैले बाँड्न रोकिएँ, बाँड्न रोकिदिएँ। जति पनि मेरो दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले यो भिडियो हेर्नुहुन्छ फुल वाच गरिदिनु होला। यहाँ तपाईँहरू गाउँघरमा खेती किसानी गर्ने मान्छेहरूलाई अहिले गाउँमा गाई पाल्न छोडियो, गाई पाल्न छोडियो। यहाँ हामीले चाहिँ नि पुरै प्रक्रिया मिलाएर चितवनको देवघर जाने बाटोमा पर्छन् यो आँपटारीदेखि थोरै भित्र, आँपटारीदेखि 1 किलोमिटरभित्र पर्छन्। यहाँ चाहिँ नि तपाईँहरूले हामीले सबैले बाछाहरू उपलब्ध गर्न सकिन्छन्। यहाँको समितिबाट गौशालाको समितिले रेट राखेको छ। जोत्न मिल्ने बाछाको रेट 25,000 राखेको रहेछ। त्यसको लागि चाहिँ तपाईँहरूले पहिला यहाँ आएर बाछो बुझ्नुहोला। बाछो बुझेर हुन्छ मलाई यो यो राखिदिनु भनेर एउटा चिन्ह लगाइदिनुहोस्। अनि आफ्नो गाउँमा गएर लाल पूर्जाको फोटोकपी ल्याउने, अनि वडाबाट सिफारिस ल्याउने, के को लागि प्रयोजन गर्ने हो भनेर खुलाएर सिफारिस ल्याउने, अनि यहाँबाट गाई लिएर गोरु लिएर बाछो लिएर जान सकिन्छन्। हामीले प्रक्रियाहरू पुगेन भने तपाईँ हामीलाई गोरु उहाँले दिनुहुन्न। जति पनि खेती किसानी गर्नुहुन्छ आजभोलि बाछो गाई पाल्न छोडे गाउँमा गोरु पाउँदैन, एकदमै महँगो भए। तपाईँको हालको 50-60 हजारदेखि माथि पर्छ भने तपाईँहरू यहाँ आउनुभयो भने तपाईँहरूलाई 25,000मा हाल गोरु पाउनेछ। तपाईँहरूलाई म अब सानो बाटोको उनी देखाउँदैछु। यहाँ कसरी जाने भन्ने कुरो म तपाईँहरूलाई भिडियोमा देखाउनेछु। बाटोको दृश्यहरू तपाईँहरूले फुल हेरिदिनु होला भिडियो। यो चाहिँ नि गौशालाको, हाम्रो आँपटारीको गौशाला हो यो। म अगाडि निस्किँदैछु, यहाँबाट अगाडि म निस्किँदैछु। म तपाईँहरूलाई बाटोको दृश्यहरू पनि देखाउनेछु, कहाँबाट कसरी जाने भन्ने कुरा। अब म यहाँबाट निस्किँदैछु साथीहरू। तपाईँहरूलाई भिडियो राम्रो लाग्छ भने फुल हेरिदिनु होला। यो चाहिँ किनभने मैले हाम्रो गाउँघरको किसानी दाजुभाइहरूको लागि भनेर विशेष गरी चाहिँ कति गोरु नपाएर महँगो गोरु दाम हाल्न परेर धेरै छटपटेको हुन्छ। गाउँघरको मान्छेसँग खासै पैसा हुन्न। म चाहिँ नि अब आँपटारीतिर फर्किँदैछु, नारायणघाट भरतपुरतिर। आँपटारीको बाटो हो यो, देवघाट जाने बाटो। तपाईँको देवघाट जाने बाटो म फर्किँदैछु। धेरै छैन, 1 किलोमिटर छ आँपटारीबाट। तपाईँहरूलाई गाउँघरमा खेती किसानी मकै धान लाउनलाई गोरुको एकदमै आवश्यक छ भने यो भिडियो हेरेर आवश्यक हजुरहरू आफ्नो समस्याको समाधान गर्नु सक्नुहुनेछ। धेरै टाढा छैन, तपाईँको हिँडेर गयो भने 10 मिनटमा पुगिन्छ। 10 मिनटमा पार पुगिन्छ तपाईँको। जहाँबाट आए पनि तपाईँहरू आँपटारीमा झर्नुहोला। आँपटारीमा झरेर उत्तरतिर लाग्नुहोला। त्यहाँ चारवटा बाटो छ आँपटारीमा, एउटा नारायणघाट पुलचोकतिर जाने, एउटा पूर्वतिर जाने तिनफुले गुम्बातिर जाने बाटो, एउटा मुगलिनतिर जाने बाटो, एउटा आँपटारीबाट भित्र देवघाट जाने बाटो। देवघाट बाटोतिर लाग्नुहोला हजुरहरू। धेरै टाढा छैन। यहाँ चाहिँ नि हाम्रो नेपाली पहिचान झलक गर्दैछन् यहाँ दिदीहरूले। घाँस काटेर हेर्नुहोस्, यसरी घाँस बोकेर आउँछन् जङ्गलको छेउमा भएको मान्छेहरूले। जङ्गलमा छेउछाउमा भएको मान्छेहरूले यसरी घाँस काटेर आएको हुन्छ। तपाईँहरू पूर्वबाट आउँदै हुनुहुन्छ भने सिधै लाग्नुहोला झरेर, पश्चिमबाट आयो भने उत्तरतिर लाग्नुहोला, मुगलिनबाट आयो भने पनि तपाईँहरू दाहिनेतिर त्यहाँ देवघाट धाम भनेर बोर्ड राखेको छ। यहाँ आएर तपाईँहरूले किसानी दाजुभाइहरूले यहाँबाट गोरु लान सकिन्छन्। म फाइनली अब आँपटारी आइपुग्नु लाग्यो है। फाइनली आँपटारी आइपुग्नु लाग्यो। म अब यहाँ आँपटारी आइपुगेँ। आँपटारी चोक दाहिनेतिर पर्छ नारायणघाट, देब्रेतिर पर्छ मुगलिन है। म चाहिँ सिधै क्रस गर्छु, सिधै पर्छ पारस बस पार्क भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्दै।